नमस्कार। कला, साहित्य र संगीतको एउटै चौतारी कला संवाद। आज पनि कला संवादको नयाँ एपिसोडमा उपस्थित भइसकेको छु म यहाँहरूकै साङ्गीतिक साथी मुना देवकोटा। कार्यक्रम कला संवाद यहाँले हरेक हप्ताको मंगलबार साँझ 6:15 हेर्न सक्नुहुनेछ। हजुर, आजको चौतारीमा भलाकुसारी गर्नको लागि हामीसँग हुनुहुन्छ भजन गाएर युवादेखि वृद्धसम्मको मन जित्न सफल, अझ भनौँ स्याङ्जाले कमेडी भिडियो बनाएर हजारौं दर्शकहरूलाई मनोरञ्जन दिँदै आइरहनुभएका स्याङ्जाली गायक शिव शर्माज्यू। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, thank you.
आराम हुनुहुन्छ?
एकदम ठिकठाक।
कार्यक्रमको सुरुवात यहाँको सुमधुर आवाजले सजिएको एउटा भजनबाट नै सुरु गरौँ न।
भगवानलाई सम्झिएर फुल चढाए मैले, दियो बाले बत्ती घुमाए गणेशजीलाई पहिले। हेलै जाऊ भगवान म पनि तिम्रै भक्त हो, हेलै जाऊ भगवान म पनि तिम्रै भक्त हो, हेलै जाऊ भगवान म पनि तिम्रै भक्त हो हरि।
वाह, भजन सुन्दा मन नै आनन्द हुन्छ हैन। कार्यक्रमको सुरुवात भइसकेको छ। भजन गायक शिव शर्मा बन्नु अघि शिव शर्मा चाहिँ कस्तो खालको मान्छे हुनुहुन्थ्यो?
म एकदम चुलबुले। अब खास त मान्छेलाई कतिखेर कर्मले कहाँ लगेर गर्छ भन्ने नै थाहा हुँदैन। म चाहिँ खास स्याङ्जाली धुर्मुस नामले विभिन्न 18-19 जना कलाकारहरूको चाहिँ क्यारिकेचर, कमेडी कलाकारहरूको चाहिँ क्यारिकेचरहरू गर्थेँ। त्यो बेलामा तितो सत्य मेरी बासै लगायतका कार्यक्रमहरू हेरेर उहाँहरूको चाहिँ क्यारिकेचर गर्दै हिँड्थेँ। भजन विधामा छिरौँला, भजन गाउँला, आजका दिनमा मानिसहरूले मलाई चाहिँ नि भजन गायकको रूपमा चिन्नुहुन्छ भन्ने यो मेरो चाहिँ कुनै उनै थिएन, एउटा सोचेको पनि थिइनँ, नसोचेको कुरा चाहिँ भइदियो। र भगवानको महिमा गाउँदै गर्दाखेरि चाहिँ सबैले माया गरिदिनु भयो, सबैलाई हृदयदेखि धन्यवाद छ।
यहाँ धुर्मुस भनेर पनि धेरै चलिरहनु भएको थियो त्यति बेला होइन, धेरै भिडियोहरू त्यति बेला भाइरल पनि भएको थियो र अझ भजनमा छिर्ने बित्तिकै यहाँको भिडियोहरू धेरै भाइरल भयो, दर्शकहरूले चिन्ने अवसर मिल्यो होइन। ओके, यहाँको बाल्यकाल चाहिँ कस्तो थियो?
मेरो बाल्यकाल चाहिँ अब मामा घरमा बित्यो। अब जन्म घरबाट मामा घरमा बित्यो। सानैबाट मामा हजुरआमा हजुरबुवाले चाहिँ हुर्काउनु भयो। मामा घरमै बित्यो। इभन कि आजको दिनमा पनि मामा घरमै बित्यो। त्यसरी नै बित्यो, जस रमाइलो तरिकाले नै बित्यो।
हजुर।
अलिअलि कष्ट पनि भयो जिन्दगीमा, कष्ट त कल्ला हुँदैन र एउटा कोही मान्छेलाई केले ठग्छ, कोही मान्छेलाई केले ठग्छ, त्यस्तै एक दुई कुराहरूले मलाई पनि ठग्यो। बाँकी चाहिँ रमाइलो तरिकाले बित्यो भनौँ।
हजुर, यहाँको मामा घर चाहिँ नागडाँडा, घर चाहिँ?
हजुर, नागडाँडा। मेरो घर भाटखोला करम्दी।
ए हजुर।
हजुर, फेदीखोला गाउँपालिका वार्ड नम्बर 4।
भजनको सुरुवात चाहिँ अथवा भजनको यात्रा चाहिँ कसरी सुरु भयो?
भजनको यात्रा मेरो कस्तो भयो भने म विदेश पनि बिग्रेर आएको थिएँ। दुबई जानको लागि, कतार जानको लागि मैले प्रोसेसहरू गरिरहेको थिएँ। एकचोटि बिग्रेर आएँ। बिग्रेर आइसकेपछि फेरि जाने भनेर चाहिँ कोसिस गरेको थिएँ। ठ्याक्क स्वस्थानीको महिना चलेको थियो। अनि स्वस्थानीको महिना चलिसकेपछि अब गाउँमा अलिअलि खैँजरी मुजुरा बजाएर त गाइन्थ्यो पहिला पनि। त्यो त्यही हो, पहिला पो भ्युज जान्थेन, गाउन त अहिले गाउने भन्दा नि उत्कृष्ट टुक्का गाइयो होला कुनै बेला, तर पनि त्यो भ्युज 100 150 भ्युज भइरहेको थियो। अनि भजन गाउँदै गर्दाखेरि चाहिँ भोलि बेलुका कार्यक्रम छ, भजन छ फलानाको घरमा भनिसकेपछि त्यो दिनभरि चाहिँ मैले यसो सोचेँ, अब समाजमा समाज एउटा 21औँ शताब्दी लाएर होला, सायद कलियुगले छोएर होला, अब भजन हरे हरे राम राम मात्रै भनेर पनि नचल्ने हो कि भन्ने जस्तो मलाई लाग्यो क्या। हरे हरे राम राम मात्रै भनेर मात्रै मान्छेले अब बुढापाकाका भजनहरू गाउँदाखेरि चाहिँ नि के गाएको पाखे भन्ने चाहिँ त्यो एउटा त्यो किसिमको थियो। मैले चाहिँ के सोचेँ भने अब थोरै समाजमा घटेका घटनाहरूलाई यथार्थ रूपमा चाहिँ नि त्यसरी प्रस्तुत गर्ने भने सायद हुन्छ कि, आज बेलुका चाहिँ ट्राई गर्छु भन्ने चाहिँ मैले त्यो सोचेँ। र सोचेँ, पहिलो टुक्का गाएँ। पहिलो टुक्काले मैले सामाजिक सञ्जालले एक हप्ता बन्द गर्नु पर्यो। मैले गाली खाएँ। मैले चाहिँ नि बाहुनलाई गाली गरेको थिएँ।
ओ।
मैले भनेको थिएँ, हे सत्ययुगका ब्राह्मणले त धर्मलाई तोडेनन् सत्ययुगका ब्राह्मणले त धर्मलाई तोडेनन् कलियुगका कोही कोही बाहुनले, हे बाबु च्वाचे नि छोडेनन् कस्तेरी बलि सेकली, हे बनाइस बाहुनलाई अलि कस्तेरी बलि सेकली हरि भनेर गाएको थिएँ।
हो। उहुँ,
यो टुक्का गाइसकेपछि हालेँ। अब सधैँ 100-150 भ्युज जाने मान्छेमा त्यो दिन त्यति एउटा टुक्का मात्रै गएको थिएँ, त्यति खिचेर मात्रै लिएर आएको थिएँ। अनि राति 12-1 बजे चाहिँ भजन सकिसकेपछि मैले राति नै पोस्ट गरेको थिएँ। सधैँ 100-150 भ्युज जाने मान्छे त्यो दिन पोस्ट गरेर सुतेर बिहान उठ्दाखेरि चाहिँ मेरो त्यो बिहान 7 बजे उठेर मैले मोबाइल खोलेर हेर्दै गर्दाखेरि त्यो भिडियो चाहिँ 900 समथिङ के पुगेको थियो।
उहुँ, उहुँ।
त्यो देख्दा रिल्समा पनि त्यस्तै गएको थियो र टिकटकमा पनि त्यस्तै गएको थियो। त्यसपछि त मलाई त फोन र म्यासेज बाहुन भएर चाहिँ तैँले बाहुनको चाहिँ नि विरुद्ध उ गर्ने, एउटा ब्राह्मण भएर तँलाई ब्राह्मणको थाहा छ कि थाहा छैन भनेर मलाई कलहरू एकदम आउन लाग्यो।
ओ ओ अँ,
त्यो बेला।
उहुँ,
अनि त्यसपछि चाहिँ मलाई डर लाग्यो, किनभने बल्ल मान्छेले चाहिँ स्टार्टिङमा चाहिँ मान्छेले यस्तो यस्तो गाली गर्दा चाहिँ यस्तो रहेछ भनेर मैले सोसियल मिडियै बन्द गरेँ एक हप्ता।
स्टार्टिङमा। उहुँ,
तर एक हप्तासम्म के गरेँ भने अब यस्तै गाउन पर्ने छ।
ओ
समाजमा घटेका यथार्थ कुराहरूलाई भन्दै गर्दा 900 केमा चाहिँ नि 100 जनाले फोन गरेर गाली गरे पनि त त्यहाँ चाहिँ नि 50 जनाले चाहिँ हो यो मान्छेले सत्य बोल्यो, यस्तो चाहिँ हामीले गर्नुहुन्न भनेर एकचोटि झस्याङ्ग चाहिँ हुन्छ, त्यो हुँदो पनि रहेछ।
उहुँ,
त्यसपछि एक हप्ता त्यो एरियामा गीत गाउन गएँ। यही समाजमा घटेका घटनाहरूलाई सबैलाई चाहिँ नि मैले चाहिँ गीतको माध्यमबाट चाहिँ त्यसरी पोखेँ। ती क्लिपहरू चाहिँ सेभ गरेरै राखेँ मोबाइलमा।
उहुँ।
एक हप्तापछि फेरि सोसियल मिडिया खोलेर फेरि पोस्ट गर्न लाएँ। त्यसपछि चाहिँ भनौँ मलाई सुरुमा चाहिँ सुरुवाती भजनको उसमा चाहिँ सुरुमै गाली खाएको।
ए हजुर। यहाँको चाहिँ त्यो भजन गाउने सिलसिलामा कहाँ जानुभएको थियो? त्यो भिडियो चाहिँ कुन?
भजन गाउने सिलसिलामा धेरै क्लिपहरू भाइरल भएको जुग्लेबाट, हाम्रो जुग्ले नावडा तल जुग्लेबाट।
उहुँ, उहुँ,
अनि तर पहिला चाहिँ नि स्टार्टिङमा जुन यो टुक्का मैले भने, यो टुक्कापछि मैले एउटा आफैलाई चाहिँ एकदमै दुःखी भएर चाहिँ अब विदेश पनि नभएको, चारैतिर नभएको, चारैतिरबाट चाहिँ मलाई यस्ता कुराहरूको प्रेसर भएको कारणले गर्दाखेरि मैले जहिले दुःखकै टुक्काहरू गाउने। मैले एउटा भगवान् मैले रोपेको फुल घाम पानीले मऱ्यो, यो भाग्यमा के लेख्यो र रुँदै हिँड्नु पर्यो, रोइ रोइ सुक्यो हियारा कृष्ण प्यारा भनेर गाएको थिएँ।
उहुँ, उहुँ।
त्यो टुक्का चाहिँ खड्केटारीबाट भएको थियो। त्यो कारणले धेरै टुक्काहरू चाहिँ जुग्लेबाट भएको भाइरल भयो, धेरै माझ पुग्यो। तर यो दुई ठाउँबाट चाहिँ मेरो चाहिँ चिनारी सुरु हो, सबैले चिन्नुभयो।
हजुर।
अब क्यारिकेचरहरू त पहिल्यैबाट गरिराखिन्थ्यो, तर कसैले चिन्नु भएको थिएन, सीमित व्यक्तिहरूमा मात्रै हुनुहुन्थ्यो। एउटा धेरै मान्छेहरूले चिन्ने माध्यम चाहिँ भजनबाट यो दुई ठाउँबाट चाहिँ भयो।
उहुँ। होइन, पुरानो जमानाबाट चल्दै आएको भजन भन्ने बित्तिकै भगवानको नाममा गाउने गरिन्छ नि त।
हजुर
तर तपाईँले वास्तविक जीवनलाई उजागर गर्नुभयो भजनबाट।
हजुर।
है, साँच्चीकै यहाँको वास्तविक जीवन नै बाहिर निस्केको हो।
भजनमा चाहिँ मैले धेरै टुक्काहरू गाउँदा जे गाउँछु त्यो मैलाई चाहिँ नि म आफैलाई चाहिँ नि परेको, आफूलाई नपरिकन मान्छेले चाहिँ नि उ गर्दैन। अब विविध कुराहरू परे, अब कुनै बेला विदेश पनि बिग्रदा उ गर्दै गर्दाखेरि छरछिमेकहरूले भनेका कुराहरू यो मान्छेले जीवनमा गर्दैन, यो मान्छेले कहिल्यै बन्दैन भनेका ती तिता वचनहरू, त्यहीमाथि सानैबाट मामा घरमा ल्याएर हुर्किएको केटो म त मेरो अरूको जीवन जस्तो भएन।
उहुँ, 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 उहुँ,
त्यस्तो व्यक्तिलाई चाहिँ त्यस्ता कुराहरू सुन्दै गर्दाखेरि चाहिँ मैले भने नि छोरा मान्छे रुँदैनन् भन्छन्, तर म राति मुख छोपेर रुन्थेँ। त्यस्ता त पल कति भयो भए मेरो जीवनमा, तर मेरो आँसु पुछिदिने चाहिँ मेरो हजुरआमा हुनुहुन्थ्यो।
उहुँ,
त्यही भएर आज पनि मैले शिरमा राखेर हिँड्ने कारण त्यो हो।
उहुँ,
अनि मैले मेरो जीवनमै घटेकै टुक्काहरू चाहिँ म आफैलाई, म अहिले पनि भजन गाउने एउटा भजन लेख्नु पऱ्यो एउटा भनेर बस्नुपर्छ, त्यो जीवनमा भोगेकै भएर होला मलाई सिरियस टुक्काहरू यस्तो राम्रो राम्रो टुक्काहरू चाहिँ सिरियस टुक्काहरू आउँछ क्या।
उहुँ,
अन्त म अहिले पनि सामाजिक सञ्जालमा जति पनि भाइरल छन् मेरा टुक्काहरू, सिरियस टुक्काहरू एउटा घटेका प्राय मान्छेहरूको जीवनमा पर्दो रहेछ यो, हरेक मान्छेको पर्छ।
उहुँ, उहुँ।
अब हामी अलिकति थोरै पब्लिक फिगर हुँदै गइयो र सबै मान्छेहरूलाई थाहा भयो, नत्र त जीवनमा पीडा नपरेको मान्छे त कोही पनि हुँदैन।
हजुर।
तर हामीले चाहिँ पोख्ने माध्यम पाइयो र मैले पोखेँ, त्यो सबैले देख्नुभयो। तर पोख्न नपाउनु भएको मभन्दा पनि धेरै एकदम एकदम पीडित भावनामा पीडित भएका मान्छेहरू त पक्कै पनि हुनुहुन्छ यो संसारमा।
उहुँ। हजुर। यहाँ चाहिँ सानैबाट भजनमा हिँड्ने गर्नुहुन्थ्यो?
हिँड्न त म सानैबाट हजुरआमा, मामा र मामा, माइलो मामाले पनि भजनहरू गाइराख्नुहुन्छ।
हजुरआमासँग कि? ए। उहुँ।
दोहोरी सोरी गाउनुहुन्थ्यो मामाहरूले, ट्याक्क साइडमा बसेर मुजुरा बजाउने उ गर्ने गर्थे सानैबाट भजनमा त।
हजुर, भजनमा दोहोरी गाउनुहुन्थ्यो। यहाँले पनि सानैमा दोहोरी पनि गाउनुभयो भजनबाट?
मैले नि गाएँ। अब 12 बजीसम्म कस्तो थियो भने गाउँतिर 12 बजीसम्म चाहिँ भजनै गाउने भन्ने, भजन उनले भगवान्को मात्रै गाउने।
उहुँ,
12 बजेपछि त ल अब चाहिँ दोहोरी गाउनु हुन्छ भन्ने, अनि त्यो भजनको रोइला हिसाबले चाहिँ त्यसरी ख्याली तरिकाले चाहिँ त्यसरी चाहिँ भजन के दोहोरी गाइन्छ।
उहुँ, हजुर, तपाईँलाई चाहिँ म एक दिन चाहिँ भजन गायकै बन्छु भन्ने मनबाटै थियो?
मनबाट चाहिँ थिएन, तर म जब सामाजिक सञ्जालमा यी टुक्काहरू भाइरल भए अनि भाइरल भइसकेपछि मलाई सायद मान्छेहरूले, मैले एक दुईवटा पोडकास्टहरूमा पनि भन्थेँ यो कुरो, यो पनि यहाँ पनि भन्छु, मलाई एक दुई सायद मान्छेहरूले मलाई कस्तो पागल रहेछ भन्नु होला, तर म चाहिँ ती टुक्काहरू भाइरल भइसकेपछि म भजन गाउन जन्मेको रहेछु। मैले राति 12 बजे राम मन्दिर पोखरामा बिरौटामा रहेको राम मन्दिरमा 12 बजे गएर ठ्याक्क 12 बजे मेरो टुक्काहरू भाइरल भएछन्, भगवान् मलाई चाहिँ नि एउटा भजन गायकको रूपमा चाहिँ स्थापित गरिदिनुहोस्, म 12 बजे आएर तपाईँसँग भन्दैछु, किनभने राति तपाईँ पनि सुत्नुभएको होला, डिस्टर्ब होला, ए ल ल ल भनेर चाहिँ आशिष दिनुहुन्छ भनेर आएको भनेर मैले त्यसरी चाहिँ 2-3 पटक चाहिँ राम मन्दिरमा मान्छेलाई के हारेको होला, पागल होला यो त भन्छन् नि त मान्छेले, त्यो आफ्नो आफ्नो हो होइन, मैले चाहिँ त्यो गरेको थिएँ। तर सायद भगवान्ले सुनिदिनु भयो कि आजको दिनमा जे होस् 2, 2.5 वर्ष 3 वर्ष भयो यसरी चाहिँ नि पब्लिकहरूले चिन्न लागेको, जस राम्रै गरिदिनु भएको, त्यसमा चाहिँ खुसी छु।
हजुर, वास्तवमा शिव शर्माले भजन गाउँदा भगवान पनि खुसी हुनुहुन्छ होइन?
किनभने भगवान् शिवजी पनि त शिव शर्मै हुनु नि।
हो, यहाँले प्रसङ्ग निकालिहाल्नुभयो। हामीले स्वस्थानमा पनि सुन्दै आएको नि त शिव शर्मा ब्राह्मण भनेर होइन, ठ्याक्क तपाईँको नाम पनि मिलिरहेछ शिव शर्मा, त्यस्तै तपाईँले भजन पनि गाउनुहुन्छ।
ब्राह्मण
कहिले साथीसँग बस्दा त्यो शिव शर्मा र यो शिव शर्मा कहिले कम्पेयर गर्नुहुन्छ कि नै साथीहरूले?
साथीहरूले चाहिँ कम्पेयर गर्नुहुन्छ, फेरि साथीहरू पनि कस्तो भने अब कम्पेयर गर्नुहुन्छ तर हो त नि यार 3 वर्ष अगाडिसम्म तेरो हालत भन्नुहुन्छ कि साथीहरू पनि, हालत केही पनि थिएन, हालत सेम थियो, त्यो बेलामा पनि म मै हुँ, अहिले पनि म मै हुँ। तर अहिले के हुँदो रहेछ भने मान्छेलाई हेर्ने दुई नजरले हेर्दो रहेछन् मान्छेहरूले कि यो यथार्थ कुरा, अब यथार्थ भन्दाखेरि तितो हुन्छ, तर मान्छेलाई दुई नजरले हेर्छन्। हिजोको दिनमा त्यो मलाई कसैले नचिन्दै गर्दाखेरि म ऊ हुँदै गर्दा पनि म बिहान 7 बजे उठेर दिनभरि काम गरेर घरको काम गर्दाखेरि पनि बेलुका 9 बजीसम्म 10 बजीसम्म काम गरेर भजन गाएर ऊ गर्दै गर्दाखेरि पनि छ्या त्यस्तो नहोस् शिव शर्मा अस्ति के भन्ने मान्छेहरू आजको दिनमा चाहिँ म बिहान चाहिँ आनन्दले 11-12 बजे उठौँ, सुतेर उठौँ, अनि दिउँसो 2-3 घन्टा मात्रै काम गरेर अनि फेरि सुतौँ, तर अरे वा कति राम्रो गरेको छ यसले। हुन त शिव शर्मा त्यही हो नि त, तर यो होइन नि त, मैले त बिहान 7 बजेबाटै काम गर्नुपर्छ, मैले चाहिँ दिनभरि काम गर्नुपर्छ, अहिले म सुतेरै बसे पनि त्यो राम्रो देख्छन्। भन्नुको मतलब राम्रो देख्ने बेलामा मान्छेको राम्रो हुँदै गएपछि जे उसले जे बोलेको पनि जे गरेको पनि राम्रो हुन्छ, तितो बोलेको पनि मिठो हुन्छ। तर आफूसँग केही पनि छैन र आफू चाहिँ एकदमै तल छ भने, ओह्राली लगाएको मृग छ भने त्यसलाई जसले पनि लहेड्छन्।
हो।
ओह्राली लगाएको बेलामा तपाईँ बिहान 6 बजेबाट राति 10 बजीसम्म खटेको कसैले पनि देख्दैनन्। त्यो चाहिँ नि हो। साथीहरूसँग बस्दाखेरि पनि साथीहरूको कम्पेरिजनलाई मैले यही तरिकाले भनिहालेँ। कम्पेयर अब त्यो हिजोका दिनमा चाहिँ नि ए त यार ऊ गर्न यार यसो गर भनेर सम्झाउने साथी हो त नि यार 2 वर्षमा त यस्तो गरिस् तैँले यार कति राम्रो गरिस् भन्छन् साथीहरूको चाहिँ त्यो हुन्छ। तर यथार्थ चाहिँ त्यो हो क्या। अहिले अब नाम हुँदै जाँदै गर्दाखेरि चाहिँ राम्रो गर्दै जाँदाखेरि चाहिँ नि नराम्रै गरे पनि त्यो राम्रो हुन्छ, उत्कृष्ट हुन्छ। तर आफूले राम्रो गर्छु भन्दा भन्दै पनि ठक्कर खाएको बेलामा चाहिँ त्यो राम्रो गरेको काम पनि नराम्रो हुन्छ।
हजुर, गर्छु भन्दा भन्दै पनि ठक्कर खाएका त्यस्ता दिनहरू पनि छन्।
त्यो चाहिँ त्यस्ता दिनहरू पनि छन् भन्दा पनि त्यस्तो त कैयौँ पटक भयो, कुन दिन भएन र भन्ने पनि जीवनमा चाहिँ भयो मलाई। अब कैयौँ पटक भयो, दुबई गएँ, दुबई जाँदा दुबईबाट भगवान्ले एकचोटि चाहिँ सुन्नुहुन्छ, दुबई गएँ, दुबई गएर दुबई बिग्रेर फर्केँ। फर्कँदाखेरि मैले प्लेनमा आकाशमा भनेको थिएँ, फर्कँदै गर्दा मान्छेको जीवन एउटै हो, अब हरेक कार्यक्रमहरूमा कति कुराहरू एउटै जोडिएका हुन्छन्। अब यो अन्य सायद दर्शक महानुभावहरूले अन्य इन्टरभ्यूमा पनि सुन्नु होला यो कुरो। फर्कँदै गर्दाखेरि चाहिँ मैले प्लेनमा चाहिँ रुँदै आउँदै गर्दाखेरि काठमाडौँ ओर्लिनुभन्दा अगाडि प्लेनभित्रै रोएको थिएँ, यो देशले मलाई खापेन, यो देश दुईचोटिसम्म, दुईचोटि हो कि फेरि दुईचोटिसम्म उ गर्दाखेरि चाहिँ भएन। तर यो देशमा म कार्यक्रममा आएर चाहिँ मलाई सबैले वाह वाह भनेर welcome बन्ने चाहिँ म बन्छु भनेको थिएँ। अहिले पछिल्लो क्रममा दुबई गएर आएँ। अहिले आउँदाखेरि पनि म त्यही प्लेनमा चाहिँ नि कार्यक्रम सकेर फर्कँदै गर्दा पनि त्यही प्लेनमा फेरि पनि रुँदै आएँ।
पहिला
रुँदाखेरि चाहिँ मैले भने भगवान् त हुनुहुन्छ कि, मैले चाहिँ विश्वास गर्छु। मान्छेले भगवान् छन् कि छैनन् भनेर आस्था गर्छन्, के को हो नि यो भगवान् भनेको एउटा ऊ हो, पोजिटिभ इनर्जी हो भन्छन् मान्छेहरूले, कतिले हो। तर म चाहिँ एकदम विश्वास गर्छु, किनभने त्यो कुरो अघिल्लोचोटि प्लेनमा बसेको कुरो सुनिदिनु भयो भगवान्ले। फर्कँदाखेरि फेरि सम्झेर रोएँ। भएपछि राम्रो हुँदै गएपछि भगवान्लाई नसम्झने, दुःख पर्दा भगवान्लाई सम्झने, त्यो शिव शर्मामा छैन। मैले चाहिँ फर्कँदाखेरि पनि रुँदै चाहिँ मैले भने हजुरले मेरो एउटा सपना चाहिँ पुरा गरिदिनु भयो। यस्ता त अब जतिचोटि ठक्कर खुवाउनु भएको थियो त्यतिचोटि चाहिँ सफलता दिँदै जानु होला भनेको थिएँ। तर त्यो एउटा रियली एउटा ड्रिम्स देखेको थिएँ, त्यो ड्रिम्स पुरा भयो। दुवै कार्यक्रम गएर फर्केँ। अब सफलता भनेको चाहिँ सायद यही नै रहेछ। मैले मेरो जिन्दगीमा धन धेरै कमाएर चाहिँ महलमा बस्नु त्यसलाई सफलता चाहिँ मानिँदो रहेछ। एउटा आत्मसन्तुष्टि नै सफलता रहेछ। मैले जुन सपना देखेको थिएँ, म एउटा कार्यक्रममा आएर सबैले वाह वाह भन्ने वातावरण बनाइदिनु, भगवान्ले पुऱ्याइदिनु भयो त त्यो सफलता होइन त।
हो, एक्ज्याक्टली।
हो, त्यो लाग्छ मलाई।
पहिला चाहिँ यहाँ वैदेशिक रोजगारीको क्रममा दुबई जानुभयो, फर्केर आएपछि भजन एज अ भजन गायक कि पहिला नै भजनतिर?
फर्केर आएपछि होइन, भजन त पहिलेबाट सानैबाट गाइयो, तर यसरी चाहिँ ऊ भएन।
ए हजुर।
वैदेशिक रोजगार गएँ, रोजगार गएर आएर फर्किसकेपछि होटेल खोलेँ नाउडाँडामा, भालुपाटभन्दा थोरै यतापट्टि होटेल खोलेँ।
हो।
ठ्याक्क मैले होटेल खोल्ने पनि 2 महिनामा कोरोना आउने पनि भयो। त्यसपछि होटेल पनि डुब्यो। जहाँ जे गर्छु डुब्ने, जहाँ पनि खाल्टो, जहाँ पनि खाल्टो। अब मैले भनिहालेँ नि, त्यहीमाथि म पारिवारिक रूपमा स्ट्रङ नभएको मान्छे, बाबुआलाई भनौँ छैन, आमालाई भनौँ छैन, त्यस्तो भएको मान्छे र पनि हरेक ठाउँमा चाहिँ ठक्कर। मैले भने नि धेरैचोटि लडेँ, एकपटक भए पो दुईपटक भए पो सम्झने थिएँ, सम्झन लायक नभएका धेरैचोटि लडाइँहरू भए, तर पनि खुट्टो टेक्दै टेक्दै उ गरिसकियो। र अब त सायद भगवान् पनि थाक्नु होला, अब यहाँभन्दा त यसले खप्न सक्दैन भनेरै होला भने जस्तो पनि लाग्छ घरिघरि। तर त्यसपछि भजन लागेको होइन। त्यसपछि होटल डुबिसकेपछि कोरोना लाग्यो, कोरोनामा चाहिँ घर बसियो भैनावडामा, घर मामा घर बसियो। मामा घर बसिसकेपछि अनि त्यो कोरोनाको स्टक हुने बित्तिकै चाहिँ अब फेरि विदेश जाने भनेर चाहिँ ठ्याक्क त्यो यता एप्लाई गरिराखेको थिएँ पोखराबाट, एक दुईवटा मेन पोखराबाट। अनि त्यही बेलामा स्वस्थानी सुरु भएर अनि त्यसरी भयो।
त्यो पहिलो भिडियोले नै यहाँलाई यहाँको जीवन नै परिवर्तन ल्याइदियो। हजुर, अघि
मैले त्यही बिचमा मैले चाहिँ एउटा कुरा जोडेँ। मैले एउटा टुक्का त्यही पछि चाहिँ नि पहिलोचोटि काठमाडौँ जाँदै गर्दा यो टुक्का चाहिँ गाउँछु भन्ने चाहिँ मलाई भएको थियो। मैले सायद नेपालको अधिकांश, फेरि पुरै भन्दिनँ किनभने भगवान्ले नै सुनिराखेको हुनुहुन्छ, सायद मैले थाहा पाएको म फलान ठाउँमा यो मन्दिर छ अरे भन्ने थाहा पाएको नगएको म ठाउँ छैन मन्दिर, त्यो मन्दिरमा म पुगेकै छु कति कष्ट गरेर। मैले त्यही भएर त्यही बिचमा चाहिँ नि टुक्का गाएको थिएँ। अनि त्यसमा कुनै मन्दिर बाँकी छैन मै अभागी पुग्न, कुनै मन्दिर बाँकी छैन मै अभागी पुग्न, अझै कति पर्ने हो र दर्शन ढुङ्गा नुग्न मै मर्दिए हाइ सुख हुन्थ्यो सबलाई ढुक्क, मै मर्दिए हाइ सुख हे हुन्थ्यो सबलाई ढुक्क, मै मर्दिए हाइ सुख हरि। मैले यो गाएको थिएँ। मन्दिर कुनै पनि बाँकी छैन, अब अझै पनि कति दुःख लेखे कति कष्ट लेखे र होइन। अब बरु मै मर्दिने, अब अन्तिम विकल्प भनेको मै मर्दिए बरु सबैलाई सुख हुन्थ्यो कि हाइ सुख हुन्थ्यो कि पक्कै पनि भने जस्तो यस्तो यस्ता यस्ता टुक्का आउँछन् कि मलाई त्यो अटोमेटिकली आउँछ।
भविष्यकोलाई थाहा छ।
त्यो जीवनले सिकाएको मेरो पाठ हो। मैले जिन्दगीमा चाहिँ नि नलेज लिने, स्कुल जाने भने जस्तो मैले चाहिँ मेरो स्कुल सायद दुःखको स्कुलले गर्दाखेरि आजको दिनमा तिनै सुनाउँदै गर्दाखेरि मान्छेहरूलाई चाहिँ मन परेको छ।
हजुर। यहाँ भजन गायक मात्रै होइन, भगवान्प्रति पनि एकदमै आस्था छ। यहाँ मलाई एकदमै यहाँको कुरा के मन पर्यो भने अघि स्टार्टिङमा आउने बित्तिकै तपाईँले मन्त्र जप्दै हुनुहुन्थ्यो होइन, त्यो भनेको एउटा भगवान्को आस्था हो। जब भगवान्को आस्था हुन्छ अनि भगवान्ले पनि हेर्नुहुन्छ होइन, भगवान् हुनुहुन्छ जस्तो लाग्छ।
हजुर
अहिलेको नेपालको सान्दर्भिक कुरा गर्दा, भजनको कुरा गर्दा होइन, मलाई लाग्छ नेपालको युवा भजन गायक भन्दा पनि फरक नपर्ला होइन, किनकि यो एजमा कोही पनि युवा यसरी भजन गाएर अगाडि बढ्नु भएको छैन।
हजुर छैन।
अहिले जब तपाईँको भिडियोहरू धेरै भाइरल भयो होइन, विभिन्न दर्शकहरूले हेर्नुभयो, त्यसपछि अहिलेको युवाहरूमा एउटा तपाईँ चाहिँ प्रेरणाको स्रोत जस्तो लाग्छ। अहिले युवाहरू धेरै यो भजनतिर आकर्षित हुनुहुन्छ, यहाँलाई चाहिँ कस्तो लाग्छ?
धन्यवाद। मलाई खुसी लाग्छ, मलाई भन्नुहुन्छ। अब मैले खैँजडी मुजुरा 2 वर्ष अगाडि त्यसरी बोकेर हिँडेर टुक्का भाइरल भइसकेपछि म अन्य अन्य घर चाहिँ भजन गाउन जाँदै गर्दाखेरि चाहिँ नि मेरै त्यहीँको एरियाको मान्छेहरूले चाहिँ नि यत्तिको त्यो 28-29 वर्षको उमेरको केटा चाहिँ नि खैँजडी मुजुरा बोकेर हिँडेको छ, ऊ छैन, विदेश विदेश गएर पैसा धन पैसा कमाउन छोडेर थुक्क भन्थे। त्यो थियो। तर मेरो सिद्धान्त के थियो भने मेरो मनको भगवान्ले भन्नुभएको थियो, म एक दिन चाहिँ भजन गाएको चाहिँ एउटा ऊ श्रेय लिएरै छोड्छु भन्ने चाहिँ त्यो एउटा मेरो अठोट थियो। अनि ती टुक्काहरू भाइरल हुँदै गएपछि पछि यो भजन आएको। मैले भने नि, मैले भजन गाउँदाखेरि चाहिँ नि पोखरामा सिर्फ एउटा समूह हुनुहुन्थ्यो, एउटा ढकाल भन्ने समूह हुनुहुन्थ्यो, उहाँहरू चाहिँ हुनुहुन्थ्यो, उहाँहरूले अझै पनि हिँड्नुहुन्छ उहाँहरूको, अनि उहाँहरू हुनुहुन्थ्यो। स्याङ्जामा मेरो समूह थियो, स्याङ्जामा मैले उ गरेको थिएँ। अनि अन्य मैले कसैलाई पनि देखेको थिइनँ, किनभने भिडियोले झुटो बोल्दैन। पुरानो ओल्डर भिडियोहरू हेर्दै गर्दाखेरि त्यो बेलामा कहीँ केही भजन थिएन मैले उ गर्दै गर्दाखेरि चाहिँ।
हो हो।
अब त्यो प्रेरणाले गर्दाखेरि कति मलाई बुटोलबाट, चितवनबाट, अन्त अन्तबाट नि फोन आएर चाहिँ सर हामीले पनि यसरी सिकिया छ, यसो गरिया छ भनेर चाहिँ कति ठाउँमा चाहिँ भजन समूह चितवनमा एउटा कार्यक्रममा गएँ, मैले भिडियो सोसियल मिडियामा हालेको थिएँ। उहाँले चाहिँ एकजना मान्छेले मेरो भजनका टुक्काहरू मात्र लेखेर मात्र उहाँले आफूले एउटा आफ्नो गाउँमा चाहिँ भजन समूह खोल्नुहुन्छ, भजन समूह खोलेर पनि चाहिँ नि धेरैजना ठाउँहरूमा चाहिँ धेरै ठाउँहरूमा बोलाएर पर्फेक्ट भएर सबैलाई पर्फेक्ट बनाएर पनि आएको पैसाले मानव सेवामा कता कता दान गर्नुहुँदो रहेछ। तर दान गर्दै गर्दाखेरि जहिले पनि मेरो नाम लिनुहुँदो रहेछ सुरुमा, शिव शर्माको पनि थोरै हक छ है भनेर। तर त्यो कुरो मलाई थाहा थिएन, त्यो कार्यक्रममा जाँदै गर्दाखेरि थाहा भयो। अब यस्ता कुराहरू यस्ता उहरू चाहिँ धेरै अब अहिले पोखरातिर पनि अन्य ठाउँमा पनि धेरै ठाउँमा भजनहरू छन्, ऊ छन्, तर मैले गर्दाखेरि त्यो बेलामा केही थिएन, कोही पनि हुनुहुन्थेन। मैले भनिहालेँ नि, झुटो बोल्नुहुन्न। मैले गर्दै गर्दाखेरि एउटा भजन समूह छ अरे भन्ने सुनेको चाहिँ एउटा पोखरामा एउटा ढकाल गुरु भन्ने चाहिँ हुनुहुन्छ, महेन्द्र ढकाल लगायतका उहरू, उहाँहरूको चाहिँ थियो, सञ्जय उहाँहरू चाहिँ थियो, बाँकी चाहिँ केही थिएन।
ढाका।
अनि स्याङ्जामा मैले उ गरिसकेपछि त्यसपछि मलाई पोखरातिर बोलाउन लाउनु भयो, घर घरमा पैँचो घर पैँचो लगायतका कार्यक्रमहरूमा चाहिँ त्यसरी उ गरियो। हरेक टुक्का अब मान्छे मैले भनिहालेँ नि, ऊ हुँदै गएपछि प्रोग्रेस हुँदै गएपछि त त्यो भ्युज पनि जाँदै जान्छ, गइरहेको छ, हुन्छ। त्यसले चाहिँ धेरैलाई प्रेरणा दिएर चाहिँ सबैजनाले चाहिँ होइन हजुरको सुनेर चाहिँ यसरी गरिरहेछ भन्नुहुन्छ, त्यो चाहिँ एकदमै खुसी लाग्छ मलाई चाहिँ। तर घरिघरि दुःख चाहिँ मलाई के लाग्छ भने एक दुईजना व्यक्तिहरूले चाहिँ भन्नुहुँदो रहेछ कि भजन कहाँ हामी नभएको भए भजनै सुरु हुन्थेन पछिल्लो पुस्तामा भनेर चाहिँ भन्नुहुँदो रहेछ। त्यो सुन्दा चाहिँ मलाई चाहिँ चित्त दुख्छ, किनभने मैले भने बिना प्रुफको बोल्न हुन्न, अघि नै भनिहालेँ। एउटा बिउताइसकेकोलाई चाहिँ समसामयिक रूपमा चाहिँ समाजमा घटेका घटना लगायतलाई चाहिँ यसरी सिर्जना उ गरेर लिएर आउनमा मेरो कतिको हात छ, मैले भनिहालेँ नि ओल्डर भिडियोहरू हेरेर थाहा हुन्छ मान्छेहरूलाई, अब बुझ्ने मान्छेहरूले चाहिँ बुझिरहनु भएको छ। तर एक दुईजनाले चाहिँ त्यसो भन्छन् रे भन्दाखेरि चाहिँ मलाई चित्त दुख्छ, किनभने होइन गाँठे मैले उ गर्दाखेरि त कोही पनि थिएन, ल ठिक छ, ऊ मसँग भेटेर आम्ने सामने बसेर यी तपाईँले भन्दा पहिला मैले यो टुक्का गाएको थिएँ, मैले यी यसरी यसरी गाएको थिएँ र यी यसरी भाइरल थिएँ भने फेरि म विश्वास गर्छु, मैले उसलाई गुरु मान्छु।
हो।
तपाईँको चाहिँ योगदान, तर योगदान सबैको छ। अहिलेका युवाहरू सबैजना लाग्नु भएको छ, सबै उ छ, मैले चाहिँ यसो गर्नुपर्छ भनेर मेरो मनमा जे आएको थियो आजका दिनका युवाहरूमा त्यो आएको छ। मेन कुरो भजन गीत र मेरो सिद्धान्त भनेको जहिले पनि भजन गीतलाई र तिजका पुराना भाकाहरूलाई हामीले चाहिँ नि संरक्षण गर्नुपर्छ।
हो।
यी गीतहरू हामीले जोगाइएन भने भोलिका हाम्रो छोरछोरीलाई थाहा हुन्न, तिज भनेको नि हुन्छ र भजन भनेको नि हुन्छ र भन्ने हुन्छ, त्यो समय आउँछ। त्यो कारणले हामीले जगेर्ना गर्ने हो, जसले गरे पनि आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो हातबाट गर्ने हो भन्ने चाहिँ मेरो
हजुर। अहिले यो भजनमा पनि के रिसेन्टली धेरै बच्चा अब स्कुलमा पनि धेरै बच्चाहरू चाहिँ भजन भन्ने बित्तिकै उनीहरू एकदम एक्साइटेड हुन्छन् कि मैले पनि बुझेको कुरा होइन।
हो।
त्यही भएर मलाई स्कुलमा बच्चाहरू भजनतिर लागिरहँदा झ्याप्प तपाईँकै याद आउँछ, उहाँको प्रेरणा हो नि त यो जस्तो लाग्छ कि मलाई होइन, त्यो एकदमै खुसी लाग्छ।
एकदम एकदम धन्यवाद छ।
यहाँको त्यो भिडियो भाइरल नभएको भए आज शिव शर्मालाई कस्तो रूपमा देखिन्थ्यो होला?
म सायद दुबई अथवा कतार मलेसिया हुन्थेँ हो, त्यो यथार्थ कुरो।
हो।
काम सानो ठुलो केही पनि हुँदैन, भाग्यले डोराउँदै मलाई फेरि पनि त्यतै लान्थ्यो। तर सायद भजनको रूपमा सफलता दिनुभएको भगवान्ले मलाई यता नचिनिएको भए उता पनि सफलता दिनुहुन्थ्यो होला यो पटक भन्ने चाहिँ समयभन्दा पहिला र भाग्यभन्दा बेसी कसैलाई पनि हुँदैन। सायद मेरो समय जुन फिल्डमा भएको भए पनि भगवान्ले मेरो समय चाहिँ राम्रै चलाइदिनुहुन्थ्यो होला। अब किन भगवान्ले थाक्नु हो त।
हजुर। हजुर। भजनमा यति सिरियस शब्दहरू हुन्छन्, तर तपाईँमा बाहिर हेर्दा चाहिँ तपाईँको धेरै भिडियोहरू हेरिरहँदा यति कमेडी धेरै दर्शकहरूलाई हँसाउनु पनि भएको छ, भजनबाट रुवाउनु भएको छ, भावुक बनाउनु भएको छ भने कमेडीबाट दर्शकहरूलाई हँसाउनु पनि भएको छ।
दुःख देखाए मान्छे हाँस्छन्। मेरो मनैको मान्छे छ भने पनि हामीले दुःख देखाइयो भने बिचरा कठै एउटा आमाले बाहेक अरू मैले अरू जोसुकै व्यक्ति होस्, एउटा आमा बाहेक अरू चाहिँ किन फेरि मैले बाबा पनि हुनुहुन्छ, बाबाले पनि त्यही हो भनेर भन्नु होला धेरैजनाले। मेरो जिन्दगी थाहा पाएका मान्छेलाई मैले मेरो हकको कुरा गर्दैछु, अरूको हकको कुरा गर्दैछु।
आफूले जस्तो भोग्यो त्यस्तै लाग्ने हो नि।
मैले जस्तो भोगेँ अन्त मैले एउटा मेरो हजुरआमाले बाहेक अन्य व्यक्तिहरूले चाहिँ नि अन्य व्यक्तिसँग चाहिँ गएर जोसुकै होस् कि यो दुनियाँमा जसको पनि त्यही हो हुनलाई, तर चाहिँ मैले भने नि तितो कुराहरू के अरे यथार्थ तितो हुन्छ, त्यो तितो कुरोहरू चाहिँ कस्तो कस्तो बोलेको होला भने जस्तो लाग्छ, तर हुनलाई चाहिँ त्यही हो क्या। अब एउटा जतिसुकै नजिकको मान्छे छ भने पनि त्योसँग गएर दुःख पोखियो भने पनि ऊ मन देखाउँ त रमाउँछ क्या। त्यो भएर दुःख भनेको चाहिँ दुःख किन भिडियोमा मलाई यस्तो पऱ्यो ए म त यस्तो भएँ यस्तो भएँ भनेर किन दुःख देखाउने हो र? मैले पहिला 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 देखाउँथेँ। अब पहिला पहिला चाहिँ आफ्नो मनमा लागेका कुराहरू पनि स्ट्याटस लेख्थेँ, मनमा ऊ भएको कुरो एकदम चिन्ता लाग्छ। यो चाहिँ नि यो मलाई चाहिँ नि सिकाएको फेरि घनश्याम रिजाल दाइले, हाम्रो घनश्याम रिजाल दाइले चाहिँ तिम्रो मनमा भएका कुरा यस्ता कुराहरू जो पनि रमाउँछन् कि भाइ तिम्रो ऊ छ भने इभन कि मै पनि रमाइदिन्छु, कुनै कुनै कुरा मै पनि रमाउँछु। त्यही भएर कसैलाई सुनाउने होइन, आफ्नो कुरो आफैसँग गर्ने हो भन्नुभयो। त्यसपछि चाहिँ मैले चाहिँ भजनको रूपमा चाहिँ प्रस्तुत गर्छु, तर भिडियोहरूमा चाहिँ सबैलाई हँसाउँ गरौँ भन्ने लाग्छ। अहिले चाहिँ मेरो मनमै के आउँछ भने होइन, मैले एउटा कमेडी भिडियो बनाएँ भने कति दुखी मनमा पीडा भएर बसेका मान्छेको मोबाइलमा यसो पुग्यो भने पनि एक सेकेन्ड हाँस्यो, त्यो मान्छे हाँस्यो भने पनि त त्यसको थोरै पर्सेन्ट श्रेय त मलाई आउँछ नि भन्ने जस्तो लाग्छ।
आइगयो। हजुर हजुर। यहाँको त्यो भिडियो हेरिरहँदा साँच्चीकै स्याङ्जाली चतुर हुन्छन् जस्तो लाग्छ कि होइन, त्यो प्रुफ भयो जस्तो लाग्छ। किनकि यहाँले स्याङ्जालीसँग रिलेटेड होइन कहिले के कहिले के भनेर त्यो एउटा उटपट्याङ भनौँ न होइन, उटपट्याङ टाइपको भिडियोहरू राख्नुहुन्छ नि त।
हजुर हजुर,
त्यो एकदमै खुसी लाग्छ हामीलाई हेर्दा पनि। अझ दर्शकहरूले त धेरै नै हेर्नु भएको छ, रमाइलो पनि लिइरहनु भएको छ। अनि यस्तो उटपट्याङ कुराहरू चाहिँ साँच्चै कताबाट आउँछ?
त्यही त नि। अब पहिला कमेडियन भएर चाहिँ नि उ गरेको, अब एक्टिङहरू गर्ने, अब स्याङ्जा महोत्सव लगायतका महोत्सवहरूमा पनि पहिला पहिला त म पोखरै पनि दुई तिनवटा कार्यक्रममा चाहिँ कमेडियनै भएर पनि आएर चाहिँ क्यारिकेचरहरू गरेर गएको छु। अब एउटा आफ्नो पहिल्यैबाट रगतमा भएको चिज चाहिँ कहीँ पनि जाँदो रहन्छ। अब त्यो कारणले पनि एउटा कमेडी यसो केही देखेँ भने पनि अब अहिले चाहिँ अब जस्तै मैले काँक्राको पुल भनेको थिएँ, त्यो एउटा ब्रान्डै बन्यो, एउटा उनै भयो कि स्याङ्जामा काँक्रा पुल हुन्छ। म लाइभ बस्थेँ, टिकटकमा लाइभ बसिरहेको बेलामा एकजना जोडिनु भयो, जोडिँदै गर्दाखेरि चाहिँ नि स्याङ्जामा के हुन्छ कसो हुन्छ भनेर उहाँले सोध्नुभयो। म पनि यत्तिकै भ्युवर पनि हुनुहुन्थेन त्यो बेला धेरै, भने यत्तिकै बोलेको त्यो सिरियस तरिकाले गएछ। पछि यसो चाहिँ सोचेर क्लिप चाहिँ नि उ गरेको त उता एकजनाले काटेर हालिदिइसक्नु भएको छ, हालिदिएको सिधै गएछ। त्यसपछि फेरि मैले तानेर म आफैले हालेँ। हालेपछि त्यो एउटा एक किसिमको चाहिँ नि एउटा कस्तो भयो भने त्यसले मलाई दुवैतिर कमेडीमा पनि प्लस पोइन्ट गर्यो र यता गीत सङ्गीतमा पनि प्लस पोइन्ट गर्यो। अब त्यो हेरेर चाहिँ कुरा त नि शिव शर्मा भनेर पनि गइदिनु भयो, यी यो त भजन गाउने यस्तो मान्छे रहेछ भन्ने भयो। यता भजनतिर पनि एउटा प्लस पोइन्ट भयो, अब कमेडीबाट पनि यसले कमेडी पनि गर्दो रहेछ भन्ने ऊ भयो एउटा। त्यो चाहिँ खुसी लाग्छ, किनभने एउटा कमेडी पनि मेरो एउटा प्यासन हो। त्यो कारणले चाहिँ अलिक थोरै भए पनि क्लिक भएको, तर अन्य उहरूमा क्लिक गर्न नपाए पनि मैले मेरो सामाजिक सञ्जालमा त के उ गर्न पाएँ भनेर चाहिँ त्यो।
हजुर, स्याङ्जाको बयान चाहिँ गर्नुभएको छ होइन, कहिले काँक्रो कहिले कटहर, कटहरको पनि आइरहेको थियो एकपटक होइन।
हजुर
अझ विशेष त काँक्रोको चाहिँ एकदमै धेरै ट्रेन्डिङ नै भएको थियो त्यति बेला, ट्रोलहरू पनि बनिरहेको थियो त्यो काँक्रोबाट होइन।
एकदम त्यो काँक्राको चाहिँ बन्यो काँक्राको चाहिँ तपाईँको 3 दिनमै 16 मिलियन है 17 मिलियन गएको थियो भ्युज रिल्समा अनि टिकटकमा जसले काटेर हाले पनि चाहिँ त्यो भइरहेको थियो कि त्यो एकदम ट्रेन्डमै गएको थियो, अघिल्लो वर्षको कुरा हो।
यसरी यो उटपट्याङ बोल्दा त्यो उटपट्याङै हो होइन, काँक्रोको पुल त बन्दै बन्दैन होइन।
एकदम
कहिलेकाहीँ त्यस्तो अप्ठ्यारो कसैले होइन अब त्यसको क्रिटिसाइज गर्ने त्यस्तो अप्ठ्यारो सिचुएसन आयो कि अथवा दर्शकहरूले त्यसलाई हाँसेरै टारिदिनुहुन्थ्यो?
दुनियाँको सुन्ने नै होइन, दुनियाँको सुन्ने नै होइन। मैले यदि दुनियाँको सुनेको हुन्थेँ भने आज भजन गायक पनि हुन्थिनँ म। सबैको तर के हो भने आफूलाई सल्लाह दिन्छ भने हरेक मान्छेको सुन्ने हो, तर डिसिजन ओन्ली आफ्नो हो। मेरो डिसिजन के हो, मैले चाहिँ कमेडी पनि गर्ने हो, मैले मेरो सामाजिक सञ्जाललाई राम्रो बनाउने हो, स्ट्रङ बनाउँदै लिएर जाने हो। मैले के हाल्दा ठिक हुन्छ के हाल्दा ठिक हुँदैन त्यो विवेक ममा हुनपर्छ। तर अरूले के भनौँ, अरूले मैले कमेन्ट हेर्दिनँ नि कहिले नि, मैले कमेन्ट हेर्दै हेर्दिनँ।
मेरो उसमा टिकटकमा पनि फेसबुकमा पनि अब भगवान्को कृपाले राम्रो फलोवर्स हुनुहुन्छ, तर मैले चाहिँ नि कमेन्ट कहिल्यै पनि दुईचोटि हेर्दिनँ, तर भिडियो चाहिँ मैले पोस्ट गर्नु अघि चारचोटि हेर्छु, मैले कहीँ केही मिस्टेक बोलेँ कि कहीँ गरेँ, यत्तिको हाल्दा ठिक छ, यत्तिको ठिकै छ, केही छैन भनेर। र कमेडी भिडियोहरू मैले काँक्रो ऊ भनेको त्यो त जनतालाई थाहा छ नि त, यसले कमेडी रूपमा ल्या हो, यो त ऊ हो भन्ने चाहिँ त्यो मान्छेहरूलाई थाहा छ, थाहा भएको मान्छेले केही भन्दैन, तर यसको पछि नै लाग्ने हो भन्ने मान्छेले त नयाँ नयाँ आइडी खोलेर पनि नराम्रो कमेन्ट गरिदिएर पनि केही हुन्न।
हो, हो,
तर अरूलाई तुच्छ बोलेर आफू खुसी मिल्छ भने, अरूलाई तुच्छ बोल्दै नराम्रो कुराहरू नराम्रो शब्द प्रयोग गरेर चाहिँ त्यो आफू किन कुकर्म गर्ने त, त्यो त कुकर्म हो नि त। त्यो कुकर्म गरेर किन आफूले पाप भोग्ने?
हो, हो,
कोही व्यक्ति मन पर्दैन भने त्यो मान्छेसँग सङ्गत नगर्ने, त्यो मान्छेसँग बोल्न कम गरिदिने, त्यो मान्छेसँग थोरै डिस्टेन्स मेन्टेन गर्ने।
हो।
तर त्यो मान्छे नराम्रो लाग्छ भनेर उसको मुखैमा भन्ने होइन, उसको चित्त दुखाउने होइन। उसको चित्त दुख्दै गर्दाखेरि उसले मनबाट दिएका सयौँवटा चाहिँ नि कुराहरूमध्ये एकवटा कुरा लाग्यो भने पनि त आफूलाई नराम्रो भयो नि त। त्यो कारणले बरु चित्त बुझ्दैन भने उसलाई ठिक छ भन्ने हाइहाल्नु मात्रै गर्ने, डिस्टेन्स मेन्टेन गर्ने हो। तर कसैलाई नराम्रो वचनले चाहिँ हेप्ने होइन, मेरो चाहिँ त्यो हो।
हो।
तर कमेन्टहरू गर्नुहुन्छ, तर कमेन्टहरू गरे पनि मैले डिलिट पनि गर्दिनँ, यत्तिकै छोडिदिन्छु।
हो, एकदम राम्रो कुरा। अब चाहिँ हामीसँग एउटा फन सेगमेन्ट भन्ने छ।
ओके,
त्यसमा चाहिँ तपाईँले रङ आन्सर मात्र भन्नुपर्ने हुन्छ, राइट आन्सर भन्न पाउनुहुने छैन।
ए ल
मैले क्वेसन सोध्ने बित्तिकै यहाँले आन्सर दिइहाल्नु पऱ्यो एक शब्दमा, रङ मात्रै, राइट आन्सर दिनु पाउनु भएन।
रङ बोल, मैले चाहिँ हजुरले क्वेसन, ए ल
एक शब्दमा भन्नु पऱ्यो, फेरि सोचेर बोल्न पाएन, झ्याप्प भनिहाल्नु पऱ्यो है त।
ल
गीत लेख्दा जति सोच्नुहुन्थ्यो यहाँ सोच्नु पाउनुहुन्न।
ल ल रङ एन्सर भन्नु पऱ्यो। ल ओके,
हजुर, रङ आन्सर मात्रै। रेडी हुनुहुन्छ? कानले के गर्नुहुन्छ?
भात खान्छु,
माछा कहाँ बस्छ?
घर
खानामा के खानुहुन्छ?
जुत्ता,
बिहान उठेर के गर्नुहुन्छ?
सुत्छु, बिहान उठेर सुत्छु,
बिहान उठेर बाठो हुनुहुँदो रहेछ ल। भजन किन गाउनुहुन्छ?
नाच्न। ए यसको त राय सही भने सही।
ब्याङ्कमा के हुन्छ?
कागज, ए कागज त हुन्छ है।
कागज। मलाई गाली चाहिँ नगर्नुहोस् है। तपाईँको श्रीमतीको नाम के हो?
मनोज।
बाठो। रुखमा के हुन्छ?
सोच्न पाइएन भन्नु, गिलास हुन्छ भन्न लाग्थेँ, सरी गिलास।
घर केले बनाइन्छ?
पैसाले, ए पैसाले हो यार।
मोबाइलमा के हेर्नुहुन्छ?
अहिले त केही पनि आएन, मोबाइल अब जे नि हुन्छ नि त त्यहाँ त, मोबाइलभित्र त अब यसको एन्सर त के दिने त? ट्युबलाइट हेर्छु भनौँ भने पनि ट्युबलाइट नै हेरिन्छ, गिलास हेर्छु भने त्यो त मोबाइलभित्र त जे पनि आउँछ भयो, यो क्वेसन मिलेन।
ओके, होइन, तपाईँले भन्नु पनि राम्रो कुरा हो नि त, होइन?
त्यो पनि हो।
ओके, लगभग धेरै क्वेसनको चाहिँ रङ आन्सर दिनुभएको छ, तर दुई तिनवटा चाहिँ राइट आन्सर दिनुभयो। अब चाहिँ यहाँलाई के भन्नुपर्छ भने यहाँ चाहिँ खासै धेरै झुटो बोल्ने मान्छे चाहिँ होइन, यसरी चित्त बुझाउमा भएन। ओके, हामीसँग फेरि एउटा पनिसमेन्ट सेगमेन्ट पनि छ।
ओके,
तपाईँलाई अब पनिसमेन्ट दिँदैछु म, होइन? तर यो पनिसमेन्ट नै त नसोचौँ, एउटा भनौँ न हाम्रो रुल्स अनुसार चाहिँ अब जानै पर्यो, होइन? र तपाईँ गायक आफै गायक हुनुहुन्छ, गायकलाई एउटा गीत गाउन दिनु भनेको त्यो पनिसमेन्ट पनि होइन, होइन?
होइन।
त्यस कारणले तपाईँले चाहिँ एउटा गीत गाउनु पर्ने हुन्छ। गीत चाहिँ त्रबाट आउनु पर्यो, त्रबाट आउने एउटा गीत।
त्रिशुली बगेर नभेरीमा झरेछ मेरो माया, बिर्सन्छु कि तर होइन, अर्को गाउँछ है त। तिम्रो माया हो मलाई रक्सी झैँ झरेछ, ए हो नि गीत त, तर सबै जाने नि त, अर्को नि सोध्छु ल। र
अरू कुनै गीत छ जस्तो लाग्दैन मलाई, त्रबाटै यही मात्र मैले जानेको।
यही हो कि होइन? ए हो, तर मैले जान्न त जानेँ नि
ओके, एकछिन भए पनि फन भयो, रमाइलो भयो, फ्रेस भयो, होइन?
एकदम एकदम
यहाँ भजनतिर लागिरहँदा साँच्चीकै भजन गाएर नै हाम्रो जीविकोपार्जन गर्न कतिको सहज हुने रहेछ?
सहज हुँदो रहेछ, सहज हुन्छ। अब त्यही त मान्छेहरूको चाहिँ गीत सङ्गीतमा लागेर चाहिँ नि यता नि भएन उता नि भएन, माथि नि बढिएन तल नि बढिएन, बिचमा भइयो भन्ने चाहिँ मान्छेहरूको जुन बानी छ, भजन कीर्तन गाएर पनि ऊ हुन्छ र भन्ने चाहिँ छ। अब हिजोका दिनमा म 15,000को जागिर खाँदा 2 वर्ष अगाडि म खुसी थिएँ। आजको दिनमा म भजन गाएर चाहिँ मैले 20-25 हजार कमाएको छु भने त्यसलाई प्लस पोइन्ट भन्ने कि नभन्ने, त्यसलाई चाहिँ हुँदो रहेछ जीविकोपार्जन हुँदो रहेछ भन्ने कि नभन्ने, त्यो चाहिँ त्यो सोध्छु मैले। तर जीविकोपार्जन आजसम्म चाहिँ भजनले चाहिँ मलाई त्यस्तो माइनस गरेर चाहिँ नि त्यो कुनै फेरि जागिर खाम भन्ने बाटोमा चाहिँ ल होइन, सबैको एउटै हुन्छ भन्ने चाहिँ छैन, सबैको चल्छ नै भन्ने छैन, तर मलाई चाहिँ चलेको छ। मैले चाहिँ कुनै एउटा रोजगार गरौँ भन्न चाहिँ पर्दैन अब चाहिँ भने जस्तो चाहिँ त्यो एउटा युट्युबले पनि देखाइरहेका कुराहरू, सामाजिक सञ्जालहरू, अब त्यही त हो, सामाजिक सञ्जाल नै त हो पैसा आउने बाटो। अब त्यो कारणले त्यो चाहिँ मेरो चाहिँ चलाएको छ, त्यो भएको कुरा भन्नुपर्छ।
हजुर, यहाँले यहाँको पहिलो कमाइ सम्झनुहुन्छ?
भन्नाले मेला महोत्सवको कि कुनै कामको कि
होइन, तपाईँको पहिलो कमाइ जताबाट भए पनि?
कमाइ त्यही विदेशै हो, म सुरुमा गएको त्यही नै कमाइ सम्झन्छु म, भजनबाट चाहिँ सम्झन्छु।
ए, विदेशबाट अथवा भजनबाट अथवा गीत सङ्गीतमा आउँदा?
मैले चाहिँ नि यो व्यक्तिले ऊ व्यक्तिले गरेर एउटा घर गएर 500, एउटा घर गएर 1000, एउटा घर गएर 1500 लिएर चाहिँ मैले जम्मा गरेर 25,000 रुपियाँ जम्मा गरेर म काठमाडौँ जान भनेर हिँडेको थिएँ। काठमाडौँ जाँदै गर्दाखेरि चाहिँ मैले हजुरआमालाई भनेको थिएँ, मैले जुन गीत गाएर आउँछु त्यो सुपर हिट हुन्छ, त्यो मैले 100% थिएँ क्या, किनभने त्यो सबैले आशिष गरेर दिएको पैसा हो।
कन्फिडेन्ट।
कोहीको घरबाट भजन गाएर म 12 1 वर्षसम्म 2 वर्षसम्म बसेर भजन गाएर सबैले ल बाबुलाई चाहिँ भनेर दिएको पैसा, त्यो पैसा 25,000 जम्मा गरेर काठमाडौँ गएर म पनि तिम्रै भक्त हुँ गीत गाएको हुँ पहिलो मेरो युट्युबको लागि। मैले चाहिँ पहिलो त्यो गाएको हुँ। त्यो गाउने बित्तिकै फर्कँदाखेरि पनि म यति ढुक्क थिएँ कि यो गीत मिलियनमा जान्छ। मैले भनेको पनि थिएँ, दुई चारजना हाम्रै सर्कलका मान्छेहरूलाई मैले भनेको पनि थिएँ, इभन कि घनश्याम रिजाल दाईलाई मैले भनेको थिएँ मिलियनमा जान्छ। म अब ढुक्क छु कि म गीतै पोस्ट गरेको छैन युट्युबमा, तर म ढुक्क छु जान्छ भनेर मनबाट, किनभने त्यो भगवान्ले नै देख्नुभयो नि त त्यो त मैले कसरी त्यो पैसा लिएर कसरी काठमाडौँ गएर गीत गाएर मैले युट्युबमा हालेको, त्यहाँ त अन्याय त गर्नुहुन्न हो।
मनबाट त्यो आश। हो।
त्यो त्यति ढुक्क त्यति कन्फिडेन्ट थियो नभन्दै आजको दिनमा त्यो गीत 7 मिलियन पुग्न लाग्यो। 1 वर्ष भयो बल्ल हालेको युट्युबमा, अब दिनदिनै गइरहेको छ। त्यति ढुक्क थिएँ। त्यो कमाइ चाहिँ मलाई सधैँ चाहिँ त्यो म पनि तिम्रै भक्तमकोबाट जति कमाइ आउँछ त्यो चाहिँ नि हरेक महिना चाहिँ युट्युबमा आउँदै गर्दाखेरि त त्यो चाहिँ मैले हेरेर बस्छु। युट्युबमा जाँदा नि युट्युब वाइटी स्टुडियोमा हेर्छु यसको कमाइ कस्तो मैले चाहिँ उ गरेको थिएँ भनेर त्यो चाहिँ लाग्छ। त्यो कमाइ चाहिँ आजको दिनमा नि हेर्छु कि मैले हरेक महिनामा।
तपाईँको जीवनको कथा एउटा गीत मार्फत पोख्नु पर्यो भने वास्तवमा तपाईँको त्यो गीतको शीर्षक चाहिँ के भन्थ्यो होला? किनकि यहाँले धेरै आफ्ना जीवनका भोगाईहरू भन्नुभयो होइन, त्यो गीतको शीर्षक चाहिँ के भन्थ्यो होला
अभागी छोरो भन्थ्यो।
साँच्चै? अब अहिले पनि?
अहिले त म भाग्यमानी छु। अभागी छोरो भन्थ्यो होला।
हजुर, अन्त्यमा अब आउने नयाँ पुस्ताहरूलाई भजनमा आउनको लागि तपाईँले के भन्न चाहनुहुन्छ?
अब आउने नयाँ पुस्ताहरूलाई चाहिँ भजनमा आउनुभन्दा अगाडि सर्वप्रथम त मनमा एउटा यो लिएर आउनु पर्यो कि मैले भजनमा लाएँ भने या त म लाग्दै लाग्दिनँ, लाएँ भने म बौला भएर लाग्छु। जे काम गरियो त्यो बौला भएर लाग्ने भने सफलता अवश्य हातमा पर्छ। बौला भएर लाग्नु पर्यो र भजन कीर्तनलाई संरक्षण गर्नु पर्यो। धेरै युवाहरूलाई चाहिँ मैले प्रेरित गराएको छु, मेसेज गर्नुहुन्छ, कतिको रिप्लाई गर्न पाए छैन, तर कतिको मैले रिप्लाई गरेको हुन्छु, यसरी यसरी आउनुहोस् भनेर मैले उहाँहरूलाई पर्सनल रूपमा टिप्स पनि दिएको हुन्छु। तर यत्तिकै हाम फाल्ने होइन, बुझेर मात्र हाम फाल्ने हो। हाम फालिसकेपछि बौला भएर लाग्नु पर्यो। 1 वर्ष नचलिएला नो प्रब्लम, 2 वर्ष नचलिएला नो प्रब्लम, तर म चलाएर देखाउँछु भनेर गरियो भने अवश्य चाहिँ त्यो सफलता प्राप्त हुन्छ। नयाँ युवाहरूलाई चाहिँ मैले त्यही भन्छु, त्यही हो।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो कार्यव्यस्तताको बावजुद पनि आफ्ना जीवनका भोगाईहरू हामीसँग पोख्नुभयो। यहाँलाई हृदयदेखि नै धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। हजुर, अर्को हप्ता अर्को कलाकारसहित हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोला पब्लिक 4K television. नमस्कार।